आज चाहिँ फेरि धेरै दिनपछि साथीहरू किचन हेल्पर र कुकको बारेमा भिडियो बनाउँदैछु, किनकि मैले पहिला पनि एउटा भिडियो बनाएको थियो, त्यसमा खासै धेरैजनाले हेर्नु भएन होइन। अनि फेरि अहिले आएर साथीहरूले मेरो भिडियोमा कमेन्ट गरिरहेको छ होइन, किचन हेल्परको बारेमा भिडियो बनाउनु न, के कस्तो हुन्छ भनेर सोधिराख्नु भएको थियो। त्यही भएर आज त्यो भिडियो बनाउँदैछु साथीहरू तपाईँहरूको लागि, किनकि तपाईँहरूको कमेन्टको आधारमा नै मैले भिडियो बनाउने हो नि त। त्यही भएर किचन हेल्परको बारेमा भिडियो बनाउँदैछु साथीहरू, हेर्न सक्नुहुन्छ। पुरै अफ सिजन लागिसक्यो, होटलहरू सब बन्द भइसक्यो। हो, त्यही भएर आज कुक र किचन हेल्परको बारेमा छोटो मिठो कुरा गर्दैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कुकको काम अनि किचन हेल्परको काम, ड्युटी our के कस्तो हुन्छ, कस्तो तरिकाले कामहरू लाउँछ यहाँ भनेर चाहिँ सबै कुरा त्यो भिडियोमा भन्ने कोसिस गर्नेछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि अन्तिमसम्म हेरिसकेपछि यदि राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज चाहिँ म मेरो जङ्सनतिर आइसकेको छु साथीहरू, देख्न सक्नुभयो होला मेरो ब्याकग्राउन्डमा होइन। म यसरी पनि देखाउँछु तपाईँहरूलाई। आज चाहिँ मेरो जङ्सनमा दुईवटा बिरालो बसिरहेको रहेछ होइन। मेरो जङ्सन चाहिँ यस्तो दामी छ साथीहरू है, तर आज चाहिँ हावा चाहिँ चलिरहेको छैन रहेछ आज त। तैपनि म आज यहाँ बस्दिनँ, किनकि हिजो चाहिँ मेरो भिडियो बनाउँदाखेरि चाहिँ लास्ट ठुलो हावा चलेर डिस्टर्ब गरेको थियो। त्यही पनि आज चाहिँ म बस्दिनँ, किनकि जाडो लागिसक्यो होइन, जाडो जाडो पनि छ। देख्न सक्नु भयो होला, म चट्ट ज्याकेट लाउने समय भइसक्यो होइन, किनकि चिसो सुरु भइसक्यो। यतातिर होटलहरू सब बन्द भइसक्यो साथीहरू, अफ सिजन सुरु भइसक्यो, जाडो लागिसक्यो, मैले ज्याकेट पनि लगाइसकेँ होइन। अब चाहिँ चिसो हुन्छ क्या। अघि त चिसो छैन होला भनेर खाजा खान जाँदाखेरि त यसो ज्याकेट नै नलाइकन टी सर्टमा गएको त यस्तो जाडो भयो, यस्तो जाडो भयो। फेरि खाजा खाएर रुममा गएर ज्याकेट लगाएर यसो बाहिर आइसकेको छु साथीहरू, तपाईँहरूलाई यसो फेरि यतातिरको नजारा देखाइदिउँ भनेर होइन। देख्न सक्नुहुन्छ कि त्यो होटलहरू सब बन्द भइसक्यो साथी, बन्द। अफ सिजन लाग्यो साथीहरू, अफ सिजन। ल फेरि अहिले त घाम लाग्न लाग्न खोज्छ त। के यहाँको मौसम पनि पागल मौसमै छ क्या, एकैछिनमा हावा चल्ने, एकैछिनमा हावै नचल्ने, एकैछिनमा पानी पर्ने, एकैछिनमा घाम लाग्ने, त्यस्तो छ कि यहाँको मौसम चाहिँ पागल जस्तो छ क्या। यहाँको मौसम पनि त्यस्तो पागल जस्तो छ, त्यही भएर यहाँको मान्छे पनि अलिकति पागल जस्तो हुन्छ कि जस्तो लाग्छ बेला बेलामा है। यहाँको मान्छे त्यस्तै त छ नि, पागल छ यहाँको मान्छे। एकैछिनमा गाली गर्छ, फेरि एकैछिनमा फेरि राम्रोसँग बोलेर अँगालो मार्न आउँछ। त्यस्तो त्यस्तो छ यहाँको मान्छेहरू चाहिँ होइन। आज पनि म एउटा सानो छोटो मिठो इन्फर्मेसन भिडियो बनाउँदैछु साथीहरू तपाईँहरूको लागि होइन। मैले कुक सम्बन्धी र किचन हेल्पर सम्बन्धीको भिडियो चाहिँ मैले अस्तिको भिडियोहरू म बनाइसकेको थिएँ होइन, तर फेरि त्यही भिडियो को लागि चाहिँ धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ मेरो भिडियोमा। त्यही भएर आज त्यो कुक र किचन हेल्पर सम्बन्धी नै भिडियो बनाउँदैछु। देख्न सक्नुहुन्छ यहाँ काग है, यहाँ अर्को रहेछ फेरि, यो के हो यसको? र होटलहरू सब बन्द भइसक्यो साथीहरू, यस्तो छ। यी मान्छेहरू अब साइक्लिङमा हिँडिरहेछ। त्यही हो साथीहरू, तपाईँहरूले धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ किचन हेल्पर र कुकको बारेमा चाहिँ एउटा भिडियो बनाउनु न भनेर भनिरहेको भएर फेरि पहिला पनि बनाएकै छु, अब फेरि बनाउँछु होइन, केही छैन। भिडियो बनाउने काम त हो मेरो होइन। अब त्यही भएर तपाईँहरू कुकमा र किचन हेल्परमा आउँदै हुनुहुन्छ भने चाहिँ अलि गाह्रै हुन्छ है होटल लाइनमा, सिधै भन्नुपर्दाखेरि चाहिँ गाह्रै हुन्छ होइन। ड्युटी टाइम फिक्स हुँदैन, स्यालेरी फिक्स हुँदैन, अब खाने टाइम फिक्स हुँदैन भनौँ न होइन। बिजी भएको बेलामा त लोड बिजी हुन्छ, भोक लागेर प्याक प्याक भइरह्यो भने खानै पाइँदैन होइन। मलाई हिजो भर्खरै एकजनाले बिचरा म्यासेज गरेर गुनासो गर्दै थियो होइन, 15-16 घन्टा काम गर्नुपर्छ, त्यो पनि डेली भनिरहेछ होइन। अरू अरू कम्पनीहरूमा चाहिँ 15-16 घन्टा ड्युटी गरे पनि एक दिन काम एक दिन छुट्टी हुन्थ्यो कि, तर उनीहरूको चाहिँ हप्तैभरि काम गर्नुपर्दो रहेछ क्या, 15-15 घन्टा। त्यस्तो गरेपछि त गाह्रो हुन्छ नि होइन।
हो, त्यही भएर तपाईँहरू पनि रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ आफ्नो ड्युटी our fix गरेर आउनु होला, अरूभन्दा नि मेन कुरो होइन। अनि कुन काममा के काममा भनेर फिक्स गरेर आउनु होला, किनकि अब तपाईँहरू यहाँ आइसकेपछि तपाईँहरूलाई त यहाँको मान्छेले त लोद पेल्छ, जति काम लायो नि हो कि हामीले अब भन्ने कुरा हुँदैन होइन। भन्यो भने उल्टै अब गाली गर्छ, थर्काइहाल्छ, नेपाल पठाउँछु भनेर क्या हुँ यताउति ल्याङ ल्याङ गरिहाल्छ होइन। त्यही भएर तपाईँहरूको एजेन्टसँग र मेन पावरमा अफिसमा चाहिँ आफ्नो ड्युटी our चाहिँ फिक्स गरेर आउनु होला। अनि फिक्स गरेर आइसकेपछि यहाँ आएर धेरै ड्युटी लगायो भने त्यो एजेन्टलाई फोन गरेर हामीले चाहिँ ड्युटी धेरै लगायो, के गर्ने हो, धेरै काम लगायो, काम गर्न सकेन भनेर एजेन्टलाई कम्प्लेन गर्यो भने फेरि एजेन्टले त्यो साहुलाई भनौँ न, साहुलाई कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरूको ड्युटी आवरहरू मिलाइदिन्छ है त। त्यही भएर तपाईँहरूको मेन कुरो ड्युटी our र स्यालेरीहरू, कामहरू फिक्स गरेर आउनु होला आउने बेलामा, किनकि यहाँको मान्छेले त बाहिरको मान्छे हो, जे भने नि हुन्छ, जे गरे नि हुन्छ भनेर लोद पेल्छ। अब राम्रै होटेल पऱ्यो भने, राम्रै साहु पऱ्यो भने राम्रै हुन्छ होइन। यदि राम्रो परेन भने सिर्फ मारामार पेल्छ मात्रै कि, मारामार पेल्छ मात्र, स्यालेरी पनि राम्रो दिँदैन। हो, त्यही भएर ड्युटी our स्यालेरीहरू फिक्स गरेर आउन चाहिँ म तपाईँहरूलाई त्यो भन्न चाहन्छु। अनि कुक र किचन हेल्परको काममा तपाईँहरू आउँदाखेरि चाहिँ होइन, हाम्रो नेपालमा एकदम सिनियर कुक भए पनि होइन, यहाँ आइसकेपछि चाहिँ जिरो लेभलदेखि सुरु गर्नुपर्ने हुन्छ, किनकि अब यहाँको खानेकुराहरू सबै ऊ हुन्छ क्या, हाम्रो नेपालको जस्तो हुँदैन होइन, सबै डिफ्रेन्ट हुन्छ खानेकुराहरू। त्यही भएर हाम्रो नेपालमा जति नै सेफ काम गरेको भए पनि, जति नै सिनियर कुक काम गरेको भए पनि यहाँ आइसकेपछि चाहिँ जिरोदेखि सुरु गर्नु पर्ने हुन्छ। फेरि हाम्रो नेपालमा जस्तै गल्फ कन्ट्रीतिर कुकले चाहिँ कुककै मात्रै काम गर्छ भन्ने होइन, यहाँ चाहिँ तर त्यस्तो हुँदैन क्या। यहाँ चाहिँ फेरि कुकले अब किचन हेल्पर पनि गर्नुपर्ने, कुक पनि गर्नुपर्ने, भाँडा नि मोल्नुपर्ने, झाडु पोछा नि लाउनु पर्ने, त्यस्तो त्यस्तो हुन्छ क्या यहाँ चाहिँ फेरि। अरू ठाउँमा जस्तो हाम्रो नेपालमा गल्फ कन्ट्रीतिर जस्तो कुक भनेपछि त कुकको मात्रै काम गर्ने, अरू काम छुँदै नछुने त्यस्तो हुँदैन, किनकि यहाँ चाहिँ कुक र किचन हेल्पर सबै उस्तै उस्तै हो। अनि किचन हेल्परले पनि अब म चाहिँ किचन हेल्पर हो भनेर मात्रै अब क्लिनिङ मात्रै, झाडु पोछा मात्रै गरेर पनि हुँदैन कि यहाँ। फेरि कुनै बेला किचन हेल्परले पनि कुकको काम पनि गर्नुपर्ने हुन्छ यहाँ चाहिँ। हो, त्यस्तो त्यस्तो छ होइन। किचन हेल्पर र कुक उस्तै उस्तै हो, दुइटैले अब बराबरी काम गर्नुपर्ने हो। अब झाडु पोछा लाउनु पर्यो, झाडु पोछा पनि लाउनु पर्छ, ऊ मपसप लायो भने मपसप पनि लाउनु पर्ने हुन्छ। त्यही भएर किचन हेल्पर र कुकको काममा चाहिँ अब किचन हेल्पर त अब हेल्पर नै भइहाल्यो होइन। कुकहरू चाहिँ अब तपाईँहरू चाहिँ रोमानिया गइसकेपछि म चाहिँ कुककै काम गर्न पाउँछ, मलाई त सजिलै हुन्छ भन्ने सोच्न चाहिँ हुँदैन, किनकि तपाईँहरूले चाहिँ अलराउन्ड काम गर्नुपर्ने हुन्छ है। किनकि मैले धेरै ठाउँमा देखेँ, मेरै होटेलमा साथीहरू त्यस्तै कामहरू पनि गरिरहेछन् होइन, किनकि टप अलराउन्डर हान्नुपर्ने हुन्छ होइन। अनि स्यालेरीको हिसाबमा भन्नुपर्दाखेरि स्यालेरी चाहिँ अब त्यो होटेल हेरी हेरी हुन्छ, त्यो पनि तपाईँहरू आफ्नो एजेन्टसँग फिक्स कुरा गरेर आउनु होला, किनकि कुनै होटेलले त फेरि काम मात्रै पेलाउँछ, स्यालेरी पनि दिँदैन, दिन त दिन्छ तर थोरै स्यालेरी दिन्छ क्या। अब त्यही भएर स्यालेरी चाहिँ सकेसम्म फिक्स गरेर आउनु, स्यालेरी पनि। काम चाहिँ कुकको अनि स्यालेरी चाहिँ अब थोरै दियो भने त के काम त होइन। हो, त्यही भएर फेरि यहाँ चाहिँ फेरि स्यालेरी पनि कुकको धेरै, किचन हेल्परको थोरै भन्ने पनि हुँदैन कि। फेरि कुनै ठाउँमा चाहिँ फेरि किचन हेल्पर र कुकको स्यालेरी चाहिँ सेम सेम नै हुन्छ क्या। अनि बल्ल पछि पछि अब काम जानिँदै काम गर्दै गएपछि चाहिँ अब अलिकति अब कुकलाई अलिकति बढाइदिन्छ, किचन हेल्परलाई अलिक थोरै नै बढाइदिन्छ क्या। त्यो अब पोस्ट हेरी हेरी हुन्छ नि त त्यो पनि होइन। हो, त्यही भएर त्यही हो साथीहरू, काम चाहिँ अलराउन्डर हान्नुपर्ने हुन्छ होइन। स्यालेरी चाहिँ अब मैले भनिहाल्यो, होटेल हेरी हेरी हुन्छ। राम्रो होटेल पऱ्यो भने राम्रो स्यालेरी पनि दिन्छ, राम्रो होटेल पऱ्यो भने स्यालेरी प्लस बोनस पनि दिन्छ, त्यस्तो त्यस्तो हुन्छ होइन।
तर राम्रो होटेल मात्रै पर्नु भयो। यदि नराम्रो पर्यो भने पनि तपाईँहरू, त्यही भएर मैले अघि नै भने नि, यदि नराम्रो होटेल परे पनि आफू तोकेर आएको स्यालेरी त पाउनु पऱ्यो नि। 8-9 लाख रुपियाँ खर्च गरेर आइसकेपछि त तोकेर आएको स्यालेरी पनि पाएन भने त के मजा भयो त, होइन? हो, त्यही भएर तपाईँहरू स्यालेरी चाहिँ एकदम फिक्स गरेर आउनु होला, किनकि अब काम मात्रै पेलाउने, स्यालेरी चाहिँ यति थोरै दियो भने त नि मजै भयो नि, मजै आउँदैन नि, होइन? त्यही भएर एकदम आउने बेलामा चाहिँ एकदम ध्यान दिएर आउनु होला, आफ्नो एजेन्ट्सहरूसँग राम्रोसँग कुरा राखेर आउनु होला साथीहरू, किनकि यहाँ आएर धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू दुःख पाइरहेछन्, होइन? किनकि मलाई कतिले म्यासेज गरेर गुनासोहरू पनि पोखिरहेछन्। फेरि गुनासो पोख्ने पनि एकजना दुईजना होइन क्या, अब मेरो कन्ट्याक्ट नम्बरहरू मागिरहेको हुन्छ, होइन? कन्ट्याक्ट नम्बर अब फेरि पब्लिक एकजनालाई दिएर कमेन्टतिर पब्लिक गरिदियो भने सबले त्यो नम्बर टिप्दो रहेछ, अनि म्यासेज अब त्यो गुटुङटुङ आउने, कल आउने, अनि दिमाग खराब हुँदो रहेछ, होइन? हो, त्यही भएर चाहिँ मैले अब यदि मसँग बोल्न चाहनुहुन्छ भने केही कुराहरू जानकारी मूलक कुराहरू यसो बुझ्न चाहनुहुन्छ भने चाहिँ मेरो फेसबुक रहेको छ डब्लुएल लामा, होइन? फेसबुकको नाम पनि डब्लुएल लामा नै हो। फेसबुकमा एड गर्नु होला, अनि एड गरिसकेपछि तपाईँहरूले मलाई म्यासेज छोडिराख्नु होला। म जहिले फुर्सद हुन्छ म त्यतिखेर रिप्लाई गर्छु, किनकि म पनि तपाईँहरू जस्तै हो, म पनि ड्युटी गर्नुपर्छ, होइन? किनकि म चाहिँ एकछिन बिहान एकछिन फुर्सद भएको बेलामा चाहिँ यसो भिडियोहरू बनाउने गर्छु, होइन? तपाईँहरूलाई आफूले जानेको अलिअलि इन्फर्मेसन दिने काम गर्छु। म पनि खासै खत्रै अब सबै कुरा जानेको, सबै गर्न जानेको, सबै भन्न जानेको त्यस्तो मान्छे त होइन। तैपनि म चाहिँ अब यसो अलिकति भए पनि फुर्सद हुँदाखेरि चाहिँ अब आफूले जानेको कुराहरू तपाईँहरूमा सेयर गर्दैछु। त्यही हो साथीहरू, मलाई म्यासेज गर्न मसँग बोल्न चाहनुहुन्छ भने डब्लुएल लामा छ फेसबुकमा, होइन? मेरो फेसबुकमा जोडिनु होला, अनि अब केही कुराहरू सोध्नु छ भने म्यासेज छोडिराख्नु होला। किनकि म बिजी हुँदाखेरि मैले म्यासेज रिप्लाई गर्न मिल्दैन, होइन? तपाईँहरूले कल गर्दा मैले फोन उठाउन पाइँदैन, किनकि मेरो कामै त्यस्तो छ। त्यही भएर म जहिले फुर्सद हुन्छ, जहिले फ्री हुन्छ तपाईँहरूको म्यासेज रिप्लाई गर्नेछु। त्यही हो साथीहरू है। त्यही हो, मैले अघि नै भनिहाल्यो, तपाईँहरूको काम चाहिँ अलराउन्डर हुन्छ किचन हेल्पर कुकको, अनि स्यालेरीहरू भनेको अब त्यो होटेल हेरी हेरी आफ्नो कम्पनी हेरी हेरी हुन्छ। मैले यति नै दिन्छ भन्न सकिँदैन साथीहरू है, राम्रोसँग बुझेर राम्रोसँग जानेर आउनु होला, किनकि तपाईँहरू भोलिको दिनमा फेरि यहाँ आएर तोकेको स्यालेरी पनि पाएन, काम मात्रै 16-17 घन्टा पेल्यो भनेर फेरि यहाँ आएर मात्रै त्यस्तो कुराहरू गरेर त यहाँ छिरिसकेपछि एजेन्टहरूले प्रायः वास्तै गर्दैन क्या। त्यही भएर तपाईँहरू सुरुमै एजेन्टहरूसँग सल्लाह गरेर, त्यही हो है साथीहरू। यहाँ आएर दुःख पाउनुभन्दा अगाडि नै मैले भिडियोमा भनिहालेँ, होइन? मैले भनेको जस्तो चाहिँ एजेन्टसँग चाहिँ अलिकति फिक्स कुरा गरेर आउनु होला क्या, किनकि त्यहाँ गएर अनि स्यालेरी पाएन भनेको जस्तो, अनि काममा मात्रै पेल्यो, अनि कार्ड सार्ड बनाइदिएन भने के कस्तो गर्ने, अनि साह्रै गर्नै नसक्ने काम छ भने अब केही गरी चेन्ज गरिदिन्छ कि दिँदैन, त्यो पनि सबै सोधेर आउनु होला है। त्यही भन्न चाहन्छु साथीहरू। धेरैजना साथीहरूले किचन हेल्परको बारेमा सोधेको भएर, होइन, तपाईँहरू चाहिँ अब किचन हेल्परको काम चाहिँ अब त्यही हो, तपाईँहरूलाई कटिङ सटिङ गर्नुपर्ने, होइन, अनि भाँडासाँडा मोल्नुपर्ने, झाडु पोछोहरू गर्नुपर्ने, अनि सिसा सिसाहरू पुछ्नुपर्ने, यताउता सबै अलराउन्डर हान्नुपर्ने हुन्छ। तपाईँहरूको ड्युटी our भनेको फेरि कुनै होटलले 16 घन्टा लगायो भने कुनैले, मैले अघि नै भने डेली पेल्छ क्या 16 घन्टा, फेरि केही नभनिकन गरेर बस्यो भने डेली पेल्छ, होइन? किनकि अलिअलि त भन्नु पनि पर्छ, हामी यति धेरै काम पनि गर्न सक्दैन भन्नु पनि पर्छ, होइन? त्यही हो, कुनै होटलमा चाहिँ फेरि राम्रै होटल पऱ्यो भने एक दिन काम एक दिन छुट्टी, एक दिन काम एक दिन छुट्टी गराउँछ, त्यस्तो पनि हुन्छ। त्यही भएर तपाईँहरूलाई पनि अब यहाँ आइसकेपछि पेल्न सक्छ, होइन, दुःख हुन्छ, गाह्रो हुन्छ, नआत्तिनु होला भन्न चाहन्छु सबैजना साथीहरूलाई, होइन? जतिजना आउनुभयो बिस्तारै थाहा हुँदै जान्छ आफूले, आफू यहाँ आइसकेपछि बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ यहाँको कुराहरू।
यहाँको रोमानियाको बारेमा सबै कुरा थाहा हुँदै जान्छ। त्यही भएर नआत्तिनु, बिस्तारै ठिक हुन्छ भन्न चाहन्छु साथीहरू। त्यही हो, आजको भिडियो यति नै साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला। यदि आजको भिडियो हेरिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला, किनकि म यस्ता यस्तै भिडियोहरू बनाउँदै जानेछु साथीहरू। धेरै भिडियोहरू बनाएको पनि छु, मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अनि मनमा लागेको कुराहरू अझै केही बाँकी छ भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। म फुर्सद हुँदाखेरि तपाईँहरूको कमेन्ट रिप्लाई गर्नेछु है त। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। आजको लागि छुटिन चाहन्छु, फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.